अब गाविसको गाईलाई अगाडि ल्याएर यहाँ साझा रूपमा हामीले पूजन गर्छौँ। अनि त्यो पूजन यहाँ सङ्कल्प हुन्छ, नआत्तिने, हडबड नगर्ने। हडबड गरियो भने यहाँ भद्रगोल हुन्छ, मान्छे धेरै छौँ।
सनातन हिन्दू धर्म गौ माता की, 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 सनातन हिन्दू धर्म गौ माता की।
वन्दे नेपाल मातरम। यो आमा सरहको, नेपाल आमा सरहको यो भोटीमा उभिएर यहाँ समक्ष मैले आज गुरु श्रद्धेय गुरु जगन्नाथ आचार्यले मलाई प्रदान गर्नुभएको छ। यो अवसर जुटाइदिनु हुने मुक्तिनाथ बाबा कमलनयन स्वामीजी महाराजको चरणारविन्दमा साष्टाङ्ग दण्डवत गर्दै उहाँका उत्तराधिकारी आदरणीय गुरु ऋषि आचार्यज्यूको मुनिनन्दन यहाँहरूको अगाडि मार्कण्डेय ऋषिले जुन तपस्या गर्नुभयो, मार्कण्डेय ऋषि सानो अनुभव यो क्षेत्रमा यहाँलाई राख्छौँ। तसर्थ यहाँहरूलाई गाईलाई प्रार्थना गर्न अनुरोध गर्दैछु। गावो मे अग्रत सन्तु, गावो मे सन्तु पृष्ठत, गावो मे हृदय सन्तु, गवाम मध्ये वसाम्यहम्। यो श्लोक भगवान लक्ष्मी नारायणसँग इन्द्र महाराजले गरेको प्रार्थना हो। स्वर्गमा इन्द्र महाराजले भगवान लक्ष्मी नारायणलाई प्रार्थना गर्नुभयो। लक्ष्मी नारायण उपस्थित हुनुभयो र लक्ष्मी
गौ माताको, भूमि ठाकुरको, स्वामीजी महाराजको, श्रद्धालु भक्तजनहरू, अब हामी पारिवारिक रूपमा गौदान गर्दैछौँ। सर्वप्रथम मुखियाको परिवारको लाइन लाउनु।
हजुरहरूलाई मैले अब पनि पुण्यरात्मनि गन्धा पुष्पाणि संग्रहणी ओम गवे नमः। गावो मे अग्रता सन्तु, गावो मे सन्तु पृष्ठतः, गावो मे हृदय सन्तु, गवाम मध्ये वसाम्यहम्। कन्या रहते देवगुरु अन्य।
प्रतिनिधि अध्यक्ष नगेन्द्रराज पनि यहाँ उपस्थित भएको छ र केही औपचारिक कार्यक्रम गरी बसिदिनुहोस् भाइहरू, बसिदिनुहोस्। आदरणीय भक्तजनहरू, हामीले गाह्रो हुन्छ। धेरै ठाउँमा गाई पालनको रहर धेरै कतिपयको पैसा आइसकेको छ, कति माग्नेछन् र सदरमुकामहरूमा बागलुङ सदरमुकाम, कुष्म सदरमुकाम मागे हामीले आर्थिक सहयोग माग्नेछौँ। हाम्रो यो कार्यक्रम छ। आगामी दिनमा म आदरणीय पनि यहाँ उपस्थित हुनुभएको छ, हाम्रो मिलन चोक गएर बस्नुभएको छ पण्डित लेखनाथ रेग्मीज्यू, उहाँलाई पनि म आसन ग्रहणको लागि म हार्दिक मैले एक ठाउँमा सुनेको थिएँ, त्यहाँबाट सगरमाथा भन्दा पनि अग्लो भूमे बराहको गाथा, त्यसबाट यहाँहरूसँग भ्रमण गर्न चाहे। स्वामी कमलनयनाचार्यका उत्तराधिकारी श्रद्धेय गुरु स्वामी यस गौशाला धाम निर्माण समितिका श्रद्धेय दलका प्रमुख एवं प्रतिनिधि ज्यूहरू, पञ्चकोट महायज्ञ सञ्चालन समितिका अध्यक्ष एवं स्वामी कमलनयनाचार्यज्यूका उत्तराधिकारी अध्यक्षज्यू र यहाँ उपस्थित हुनुभएका थोरै शब्द राख्ने अनुमति चाहन्छु। आज म बागलुङ जिल्लाको भीम पोखराबाट धाइरिङमा किन आउन उत्प्रेरित भए? अहिले आदरणीय गुरु जगन्नाथ, हाम्रो केदार गुरु हुनुहुन्छ यहाँ, ओम नारायणजी आज अस्पतालमा हुनुहुन्छ पोखरा।